कार्यक्रम हुँदैछ र हामीले आज यो सम्मानको कार्यक्रमलाई समाचारहरूमा, न्युजहरूमा पनि प्रसारण गरिदिन हुनको लागि रेडियो मेन्छ्यामका पत्रकार मनोज लिम्बूज्यूलाई पनि यहाँ आमन्त्रण गरेका छौँ। हाम्रो वृद्ध विश्राम परोपकार केन्द्रको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो क्रियाकलापहरू समग्र पत्र पत्रिकाहरूमा पनि प्रकाशन गरिदिन हुन विनम्र अनुरोध गरिन्छ।
तपाईँहरू त्यहीँ बस्नुहोस् कि उहाँ आउँदैछ। तपाईँहरू जहाँ जुन स्थानमा हुनुहुन्छ त्यहीँ बस्नुहोस् न। त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, कोही नचल्ने।
सम्मानको कार्यक्रममा ताली पनि बजाइदिनु हुन विनम्र अनुरोध गरिन्छ। उहाँ हाम्रै तेह्रथुमवासी हुनुहुन्छ देव बास्कोटा। उहाँलाई हाम्रो यो सम्मानले सामाजिक क्षेत्रमा केही गर्ने, अझै पनि सामाजिक क्षेत्रमा हाम्रो समाजलाई अगाडि बढाउनको लागि केही गर्ने प्रेरणा मिल्नेछ, मिलोस् भन्ने अभिप्रायले उहाँलाई सम्मान गरेका छौँ। यो भनेको हाम्रो जिरीखिम्तीको माया हुनेछ, यो सम्मान भनेको हाम्रो जिरीखिम्ती बजारको स्नेह हुनेछ। यो हाम्रो माया, यो हाम्रो प्रीति, यो हाम्रो स्नेह उहाँले मलाई लाग्दछ जीवनमा बिर्सिनु हुने छैन भन्ने हामीलाई एउटा आशा लागिरहेको छ। र जुन सम्मान हो, हामीले केही रकम दिनुपर्छ, हामीले हाम्रो क्षेत्रमा लगाउनुपर्छ भनेर यो सम्मान गरेका होइनौँ। तर अहिलेसम्मको सामाजिक क्षेत्रमा उहाँले गर्नुभएको योगदानप्रति हामीले उहाँको योगदानले कदर गर्दै उहाँलाई सामाजिक क्षेत्रमा अगाडि बढ्ने प्रेरणाका साथ उहाँलाई सम्मान गर्न लागिरहेका छौँ। र यो सम्मानका साथ हामीले ब्याजी सहित हाम्रो दुई तले पक्की भवन बनाएको वृद्ध विश्राम परोपकार केन्द्रको भवनमा हामी सबै निर्वाचित प्रतिनिधिहरू र समाजसेवी र जिरीखिम्ती वासी व्यापारी सबैमा उक्त भवनमा गई औपचारिक रूपमा कार्यक्रम समापन गर्नका लागि भवनतिर प्रस्थान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। आदरणीय बजारवासी आमा बुबा तथा दिदीबहिनीहरू, हामीले उहाँलाई सम्मान गरेका छौँ। हामीले जिरीखिम्ती बजारले उहाँलाई सम्मान गरेका छौँ। उहाँको सामाजिक क्षेत्रमा अगाडि बढ्ने एउटा प्रेरणा मिलोस् भन्दै हामीले केही रकम चाहिँ हामी जिरीखिम्ती वृद्ध विश्राम परोपकार केन्द्रले माग्नका लागि होइनौँ। हामीले यो समाजले अगाडि बढाउनको लागि अझ पनि प्रेरणा मिलोस् भन्ने अभिप्रायले उहाँलाई सम्मान गरेका छौँ। उहाँले हाम्रो जिरीखिम्तीलाई मात्र नभएर, हाम्रो तेह्रथुमलाई मात्र नभएर विभिन्न आपद विपदमा परेका, विदेशमा गएर दुःख गर्न गएका अथवा दुःख गर्न पैसा कमाउन गएका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गरिराख्नु भएको छ। यस्तै सामाजिक कुरामा उहाँको योगदान जीवन्त रहनेछ भन्ने अभिप्रायका साथ हामीले उहाँलाई सम्मान गरेका छौँ। उक्त सम्मान कार्यक्रममा सरिक भइदिनु हुने सम्पूर्ण व्यक्तिको महानुभावहरूलाई हाम्रो जिरीखिम्ती वृद्ध विश्राम परोपकार केन्द्रको तर्फबाट अग्रिम शुभकामनाका साथ धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
बढौँ होला। आदरणीय जिरीखिम्ती बजारवासी आमा बुवा तथा दिदीबहिनीहरू, वास्तवमै यो भन्नुपर्छ कि हामी जिरीखिम्तीवासीहरू साँच्चीकै भावनाले ओतप्रोत भएका व्यक्तिहरू बसोबास भएको एउटा ठाउँ हो। जुन ठाउँले हामीले सम्पूर्ण व्यक्तित्वहरूलाई माया प्रदान गरिरहेका छौँ, मोह प्रदान गरिरहेका छौँ, जुन हाम्रो माया, जुन हाम्रो स्नेह उहाँहरू।